के तपाईँ कल्पना गर्न सक्नुहुन्छ सन् 2040 सम्म पुग्दा प्रविधिले हाम्रो भावना र मायालाई एउटा इन्सुरेन्स पोलिसी बनाइदिनेछ, जहाँ तपाईँको ब्रेकअप भयो भने कम्पनीले तपाईँलाई पैसा दिन्छ, तर तपाईँको प्राइभेसी भने उसको हातमा हुन्छ। नमस्ते साथीहरू, आज हामी एक्सप्लेन गर्न गइरहेका छौँ प्रदीप रंगनाथनको मोस्ट अवेटेड मुभी LIK यानि कि लभ इन्सुरेन्स कम्पनीलाई। यो फिल्मले प्रविधि र मानवीय भावनाको यस्तो भयानक रूप देखाउँछ जुन सोचेर तपाईँको होस उड्नेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि अन्तिममा एउटा यस्तो खुलासा हुन्छ जसले पुरै कथा बदलिदिन्छ। ल अब सुरु गरौँ आजको मुभी एक्सप्लेनेसन। कथा सुरु हुन्छ सन् 2040बाट। यो भविष्यको संसारमा मानिसभन्दा बढी एल्गोरिदमको राज चल्छ। यहाँ एउटा कम्पनी छ LIK र यसको मालिक हो सुर। सुरलाई मानिसमा होइन मेसिनमा विश्वास छ। उसको वरिपरि तीनवटा रोबोटहरू छन्, एउटी सुन्दरी महिला रोबोट, दोस्रो उसको बुबाको मेमोरी भएको इमोसनल रोबोट र तेस्रो उसको सानो भाइ जस्तो देखिने डेडली रोबोट। तर सुरले यो लभ इन्सुरेन्स किन बनायो? किनकि उसको आफ्नो एउटा भयङ्कर लभ फेलियर भएको थियो। उसले कसम खाए कि अब यो संसारमा कसैको मन टुट्ने छैन। यदि दुईजनाले हात समातेर कनेक्ट भए र भविष्यमा कुरा मिलेन भने कुनै रुवाबासी नगरी एउटा स्वाइपमा ब्रेकअप। तर यही एपले मानिसको जीवन बर्बाद गरिरहेको थियो। अब इन्ट्री हुन्छ हाम्रो हिरो विभूको। विभूको आवाज यति शक्तिशाली छ कि सुरले उसलाई आफ्नो एपको अफिसियल भोइस बनाउँछ, तर विभू पैसा लिँदैन र हराउँछ। किन? किनकि विभू ग्रिन वर्ल्डबाट आएको हो, जहाँ न फोन छ न त इन्टरनेट। विभूका बुबा प्रविधिका कट्टर विरोधी छन्, किनकि मोबाइलकै कारण उनले आफ्नी छोरी गुमाएका थिए। तर विभूलाई मेगा इन्फ्लुएन्सर केटी सुरीसँग माया बस्छ। सुरीलाई पाउन विभूले आफ्ना सबै नियम तोडेर ग्याजेटहरू चलाउन थाल्छ। कथामा ट्विस्ट तब आउँछ जब सुरले लभ स्कोर भन्ने नयाँ फिचर लन्च गर्छ। सुरीको जिद्दीले जब उनीहरूले आफ्नो स्कोर चेक गर्छन्, मेसिनले देखाउँछ मात्र 3%। सुरीलाई लाग्छ उनको माया झुटो हो र उनी विभूसँग ब्रेकअप गर्छिन्। तर यहाँ एउटा ठुलो स्क्याम थियो। जब विभूले आफ्नी साथी कायलको हात समात्छ, स्कोर देखाउँछ 93%। विभूले बुझ्छ कि यो मेसिनले डाटा होइन, मानिसको भावनासँग खेलिरहेको छ। उसले सुरलाई 30 दिनको च्यालेन्ज दिन्छ कि उसले यो एपको असली अनुहार संसारलाई देखाइदिनेछ। अब सुरु हुन्छ असली एक्सन। सुरले विभूलाई बदनाम गर्न डिप फेक भिडियो बनाउँछ। सुरीलाई ग्रिन वर्ल्ड पठाइन्छ, जहाँ उसले बल्ल आफ्नो आमाको साँचो माया पाउँछिन् र फोन बिनाको जीवन कति सुन्दर छ भन्ने बुझ्छिन्। क्लाइम्याक्समा विभू सुरको हेडक्वार्टरमा पुग्छ। त्यहाँ उसको लडाईँ रोबोटहरूसँग हुन्छ। एउटा दुर्घटनामा विभूको हात हेभी ड्युटी रोबोटिक आर्ममा फस्छ र त्यसपछि विभूले जे तबाही मचाउँछ त्यो हेर्न लायक छ। उसले सुरका सबै रोबोटहरूलाई धुलो चटाउँछ र एउटा भयानक सच बाहिर ल्याउँछ। त्यो सुन्दरी रोबोट वास्तवमा मेसिन होइन, एउटी जिउँदी मानिस थिए जसलाई सुरले कैद गरेर राखेको थियो। अन्तत अदालतले LIK एपलाई सधैँको लागि ब्यान गर्छ र सुर जेल जान्छ। विभू र सुरी यो डिजिटल नर्कबाट निस्केर प्रकृतिको काखमा आफ्नो नयाँ जीवन सुरु गर्छन्। तपाईँलाई यो फिल्मको कन्सेप्ट कस्तो लाग्यो? मलाई त प्रदीप रंगनाथनको यो सोच एकदमै युनिक लाग्यो। आजकलको जमानामा हामी फोनमा कति एडिकेटेड छौँ भन्ने यो फिल्मले राम्रोसँग देखाउँछ। यदि तपाईँलाई यो फिल्मको व्याख्या मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यस्तै अन्य रोचक मुभी एक्सप्लेनका लागि द नेपाली मुभी डेस्कलाई सब्सक्राइब गरिहाल्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।